ग्लाइडिल वेफर्स है त। ग्लाइडिल वेफर्स भनेको चाहिँ के भन्छ, एउटा वेफर जस्तो हुन्छ नि, यो ट्याब्लेट जस्तो। यसमा यसले गर्दा पोलिफर्प्रोसान हुन्छ कि होइन। यसले गर्दाखेरि चाहिँ के हुन्छ, तिम्रो के भन्छ ट्याब्लेट जस्तो हाल्छ कि ग्रेटर देन 70% इम्प्लान्टेड हुन्छ होइन। Copolymer degrades within 2 weeks। त्यही भएर के भन्छ टक्क तिम्रो ओपन गर्छ, ओपन गरेर हालिदिन्छ है त। यसलाई चाहिँ कार्मस्टिन वेफर पनि भन्छ, 7.7 एमजीको हुन्छ त कार्मस्टिन वेफर। एउटा चक्लेटको कति विक थिकनेस कति हुन्छ, 1 mm हुन्छ नि, ठ्याक्कै त्यति नै हुन्छ त। अनि वेट कति हुन्छ, 200 एमजीको वेट हुन्छ त। सो ग्लाइडिन वेफर्स के गर्ने, हाल्ने है त, वेफर हाल्ने, वेफर हाल्ने, वेफर हाल्ने होइन। अनि वेफर हालिसकेपछि त्यो इम्प्लान्ट हुन्छ, अनि 2 विक्समा डिग्रेड हुन्छ, अनि त्यसपछि ग्लाइमाहरूमा ट्रिटमेन्ट हुन्छ। सो झिङले के भन्छ ग्लिङको बारेमा भन्दाखेरि झिङ ग्लिङ भने ग्लाइमाको बारेमा चाहिँ के भन्छ, त्यसले राम्रो गरेको छ। Carmustine role in improving the survival when use for patient newly diagnostic उ गर्दाखेरि चाहिँ के भन्छ, यो चाहिँ include 4 RCTs and 2 RCT and 4 cohorts use गरेर गरे हो त। स्ट्रङ एडभान्टेज हुन्छ भनेर भनेको छ है त। सो अनि अर्को चाहिँ के हुन्छ भन्दा हाम्रो इन्डियामा चौधरी एटलले चाहिँ के गर्छ भन्दाखेरि जस इन्डियामा to treat newly diagnose glioma and recurrent glioblastoma use गर्दाखेरि चाहिँ लिमिटेड युज किन गर्नुपर्छ भन्दाखेरि यो त तिम्रो मास इफेक्ट गराउन सक्छ नि त। वेफर गएर यो भेन्ट्रिकलमा हाल्दा फेरि भेन्ट्रिकलको छेउछेउमा गएर त हाल्ने नै होइन, भेन्ट्रिकलमा गएर हाल्यो भने त अब्स्ट्रक्टिभ हाइड्रोकेफलस जस्तो देखाउन सक्छ नि त। त्यही भएर भेन्ट्रिकलको छेउछेउमा हाल्यो भने ज्यादा मास इफेक्ट देखाउँछ। Although overall median survival and were summarize भन्नाले के भन्छ कम चाहिँ भएको छ। Recurrent over 1 year survival 37% with यो एन्ड विदाउट थोरै मात्रै भएको छ नि। Effect of treatment and diagnosis राम्रो। Average surgical site infection, the most common for the repeat surgery was mass effect, surgical site infection, hydrocephalus अनि सिस्ट बनाएको छ, हेमाटोमा पनि बन्न सक्छ। अब यो भएपछि यहाँ जे पनि बन्न सक्छ, हेमाटोमा भयो, वुन्ड इन्फेक्सन, वुन्ड जानु भयो होइन, अनि ब्रेनहरू नेक्रोसिस भएर आउँछ होइन। त्यही नै हो। Thank you.